हेलो एभ्रिवान, आज हामी एकदम बिल्कुल नयाँ टपिकमा जाँदैछौँ। आज के पढ्दैछौँ भने हामीले तपाईहरुले देखिसक्नुभयो होला टाइटलबाट पनि, आज हामी पढ्दैछौँ financial statement of NPO, non profit organisation। ल आज के पढ्दैछौँ? Financial statement of not for profit organization भनेको एनपिओज। ल फाइनेन्सियल स्टेटमेन्ट अफ एनपिओज भनेको के हो त? एनपिओ भनेको के हो? Non profit organisation. यसले के गर्छ? प्रोफिट कमाउँदैन। ल सकियो त, यसको सकियो, यति बुझ्नुपर्ने नि यति हो। यसको अकाउन्टिङ कसरी गर्ने? एनपिओ हो, यसले पैसा कमाउन्न होइन, यसले पैसा कमाउने सोर्सहरू तिन चारवटा चार पाँचवटा मात्रै हुन्छन् होइन। अब यसको सोर्सहरू भनेको लिमिटेड सोर्सहरूबाट कमाएर यसको मेन उद्देश्य भनेकै प्रोफिट चाहिँ कमाउने होइन, यसको सेवा गर्ने उद्देश्यहरू होला होइन। अब एनपिओहरू त निकै टन्नै नै खोलिया छन् हाम्रो नेपालमा पनि होइन, तिनीहरूले काम आफ्नो आफ्नै होला होइन, तर आज हामी तिनीहरूले के कसरी अकाउन्टिङहरू गर्छन् भन्ने कुराहरूलाई चाहिँ हामी बुझ्छौँ हो। एनपिओ भनेको अब प्रोफिट नकमाउने सरकारी हस्पिटलहरू होलान् हो, सरकारी कार्यालयहरू होलान् हो, यस्तै नन प्रफिट अर्गनाइजेसनहरू डिफ्रेन्ट हुन्छन्। अब हामीले आज मेन अकाउन्टिङ पढ्ने भनेको चाहिँ के हो भने हामीले तिनवटा कुरा पढ्छौँ भन्दाखेरि हुन्छ है। यहाँ के के पढ्छौँ त तिनवटा? एउटा भनेको रिसिप्ट र पेमेन्ट अकाउन्टको पढ्ने कुरा भनेको प्रिपेयरिङ रिसिप्ट र payment account, receipt and payment account। अर्को पढ्ने भनेको preparing income and expenditure account, expenditure account। अर्को भनेको statement of financial position, statement of financial position of NPOs। ल हामीले पढ्ने भनेको तिनवटा कुरा हो है। यति तिनवटा कुरा चाहिँ हामी मजाले यसमा पढ्नेवाला छौँ। तर बुझ्न पर्दै गर्दाखेरि जस्तै सरसरी एकचोटि बुझिहालौँ। प्रिपेरिङ रिसिप्ट र पेमेन्ट एकाउन्ट भनेको के हो भन्दा यसमा भनेको चाहिँ टोटल क्यास रिसिप्ट र टोटल क्यास पेमेन्टलाई चाहिँ यसलाई चाहिँ मेन हाइलाइट गरेर बनाउने एकाउन्ट भनेकै के हो? टोटल पेमेन्ट र रिसिप्ट र पेमेन्ट अकाउन्ट हो। अर्को इन्कम र एक्सपेन्डिचरमा के हुन्छ भन्दा यसबाट सरप्लस र डिफिसिट निकालिन्छ हो, कति सरप्लस भयो कति डिफिसिट भयो भने निकालिन्छ। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेको त हाम्रो ओभरअल फाइनेन्सियल पोजिसन चाहिँ कस्तो छ भनेर सबै कुराहरूलाई एनालाइसिस गरेर देखाउने भनेकै स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भइहाल्यो। अहिले हामी त्यसको सेपरेट सेपरेट पनि पढिहाल्छौँ। अब मेन भनेको पढ्ने कुरा भनेको यही हो। तर बुझ्नको लागि चाहिँ अब एनपिओ भनेर कसरी बुझ्न सकिन्छ त भन्दा एनपिओमा चाहिँ डिफ्रेन्ट टाइमबाट डोनेसनहरू आउन सक्छ होला हो। यसमा चाहिँ जस्तै कोही मान्छेले चाहिँ डोनेसनहरू दियो भने चाहिँ जस्तै यो कामको लागि चाहिँ मैले डोनेसन दिएको यही काम हुनपर्छ भने जस्तो भयो नि त, भने चाहिँ स्पेसिफिक डोनेसनहरू हुन सक्यो हो। मैले चाहिँ तैँले यो घर बनाउनु दिएको, तैँले चाहिँ ल लगेर ल अर्को चाहिँ एकदमै अरू केही बनाइस् भनेछ भने त मिलेन हो, अकाउन्टिङ ट्रिटमेन्ट मिलेन। भनेपछि घर बनाउनु दिएको छ भने त्यसलाई त्यही अनुसारको अकाउन्टिङ ट्रिटमेन्ट गर्नु पऱ्यो। अनि अरू कुनै स्पेसिफिक पर्पजको लागि दिएको छ भने त्यही गर्नु पऱ्यो। होइन यदि जे गर्दा मन लाग्यो त्यही गरे भयो भने चाहिँ त्यसलाई पनि त्यही अनुसार अकाउन्टिङ गर्नु पऱ्यो हो। त्यो भएर पैसाहरू आउने ठाउँहरूलाई त्यसलाई अकाउन्टिङ कसरी गर्ने भनेर हामी मेन एकचोटि बुझिहालौँ। त्योभन्दा पहिले भनेको फन्ड, त्यही फन्डलाई कसरी म्यानेज गर्ने भनेपछि फन्डको त्यो बेसमा रहेर कसरी अकाउन्टिङ गर्ने होला त भने चाहिँ एउटा लेखिहालौँ फन्ड बेस अकाउन्टिङ। थोरै थ्योरी पढौँ अनि त्यसपछि हामी गइहाल्छौँ है। यो कन्सेप्ट थ्योरी भन्दा नि कन्सेप्ट थोरै थोरै बुझौँ। अब फन्ड बेस अकाउन्टिङ भनेको के हो त भन्दै गर्दाखेरि जस्तै कुनै पनि एनपिओहरूले चाहिँ कुनै पनि डोनेसनहरू रिसिभ गर्छ हो, स्पेसिफिक पर्पजको लागि डोनेसन रिसिभ गरेको छ भने स्पेसिफिक फन्ड नै क्रिएट गर्नुपर्छ हो, त्यो जुन जे कामको लागि बनाएको छ त्यही कामको लागि भनेर। अब म यहाँ थोरै तपाईँहरूलाई यो लेखेर लेख्छु होइन, लेख्दाखेरि ढिलो हुन्छ, तपाईँहरूले म यो बज गरेर भिडियो बज गरेर म लेख्छु अनि लेखिसकेपछि फेरि देखाइन्छ है त। ल मैले यहाँ लेखेको छु, यो चाहिँ कहिलेकाहीँ थ्योरीमा आउन सक्छ, त्यही भएर हो फन्ड बेस अकाउन्टिङ है। If any NPO receive the donation for the specific purpose, कुनै पनि डोनेसन पाउँदै गर्दा स्पेसिफिक पर्पजको लागि पायो भने स्पेसिफिक फन्ड नै क्रिएट गर्नुपर्छ for fulfilment of their obligation है। त्यो अब्लिगेसन फुलफिल गर्नको लागि स्पेसिफिक फन्ड जसको जस्तै त्यो घर बनाउनुपर्छ भने बिल्डिङको लागि भनेर कसैले पैसा पठाइदियो भने बिल्डिङ एकाउन्ट भनेर छुट्टै बिल्डिङकै एकाउन्ट बनाउनु पऱ्यो है। अनि separate books of account is to be maintain for the specific fund to maintain transparency of the transaction, त्यो ट्रान्सपेरेन्सी बनाउनको लागि चाहिँ त्यसरी गर्नुपर्छ भन्यो। अनि specific donation can be receive for the capital expenditure or for revenue expenditure है। जस्तै कुनै पनि डोनेसन पाउँदै गर्दाखेरि चाहिँ यहाँ देखिरहेको होला कि त क्यापिटल एक्सपेन्डिचरको रूपमा पाउने भयो हो कि त रेभेन्यू एक्सपेन्डिचरको रूपमा पाउने भयो। अब क्यापिटल एक्सपेन्डिचरको रूपमा पाउँदै गर्दाखेरि यसलाई के गर्नु पर्यो त भन्दा if the donation is receive for the capital expenditure then the total fund is transfer to capital fund. यो चाहिँ क्यापिटल फन्डमा ट्रान्सफर गर्नु पर्यो, क्यापिटल फन्डमा ट्रान्सफर गर्नु पर्यो, ट्रान्सफर गर्नु पर्यो है। ल, क्यापिटल एक्सपेन्डिचरको रूपमा आएको छ भने क्यापिटल फन्डमा ट्रान्सफर गर्नु पर्यो हो, क्यापिटल फन्डमा ट्रान्सफर गर्नु पर्यो, transfer to capital fund after fulfilment the obligation. त्यो जे भनेर दिएको छ त्यो भनेर अब त्यो फुलफिल गरिसकेपछि चाहिँ क्यापिटल फन्डमा ट्रान्सफर गर्ने। If the donation is received for the revenue expenditure then expenses fund is created. Revenue एक्सपेन्डिचरको रूपमा आएको छ भने त्यसलाई चाहिँ एक्सपेन्सेस फन्ड क्रिएट गर्नु पर्यो, एक्सपेन्सेस फन्ड क्रिएट गर्न पर्यो हो। एक्सपेन्सेस फन्ड क्रिएट गरिसकेपछि त्यो जुन अब्लिगेसन आएको हुन्छ after completion of the activities expenses fund is transfer to income and expenditure account हो। एक्सपेन्सेस फन्डमा भएको सबै क्रियाकलापहरू सबै सकिसकेपछि यो केमा ट्रान्सफर हुन्छ त भन्दा इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा ट्रान्सफर हुन्छ, त्यसको डिआर साइडमा हो, डिआर साइडमा चाहिँ ट्रान्सफर हुन्छ। Income and expenditure as a income and expenses in the books of debit side of income and expenses account हो। सकिहाल्यो। दुई तरिकाले आउने भयो क्यापिटल एक्सपेन्डिचर, कि त स्पेसिफिक फन्डको लागि आउने भयो, स्पेसिफिक फन्डको लागि डोनेसन आयो भने स्पेसिफिक फन्डमा लानु परिहाल्यो, होइन क्यापिटल एक्सपेन्डिचरको रूपमा आयो भने क्यापिटल फन्ड बनायो, क्यापिटल फन्डमा ट्रान्सफर गर्नु पऱ्यो त्यसको सबै अब्लिगेसन फुलफिल गरेर। अनि अर्को भनेको रेभेन्यू एक्सपेन्डिचर, रेभेन्यू एक्सपेन्डिचरको रूपमा आयो भने चाहिँ त्यो एक्सपेन्सेसलाई एक्सपेन्सेस फन्ड भनेर क्रिएट गर्नु पऱ्यो। एक्सपेन्सेस फन्ड क्रिएट गरिसकेपछि चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको डेबिट साइडमा लगेर राख्नु पऱ्यो। त्यस्तै अनि if the investment is made out of the fund balance then the investment income from the investment is transfer to specific fund. इन्भेस्टमेन्टबाट आएको कुनै पनि इन्कम छ भने त्यसलाई पनि स्पेसिफिक फन्ड बनाएर ट्रान्सफर गर्नु पऱ्यो। Further if there is profit or loss on the sale of investment, जस्तो कहीँ इन्भेस्टमेन्ट गरेको रहेछ अनि त्यो इन्भेस्टमेन्टबाट प्रफिट अथवा लस भयो भने त्यसलाई के गर्ने त भन्दा such profit and loss on the sale of the investment is also transfer to specific fund बनाएर त्यसलाई पनि ट्रान्सफर गर्नुपर्ने भयो है। ल, कहिलेकाहीँ यो थ्योरीमा आउन सक्छ, त्यही भएर मैले लेखिदिएँ। भनिसकेपछि यो सबै गर्दै गर्दाखेरि थोरै दुई छ सातवटा जर्नल इन्ट्री पनि बनाऊँ होइन, जर्नल इन्ट्री पनि छ, त्यसलाई कसरी रेकर्ड गर्ने त भन्दा अकाउन्टिङ ट्रिटमेन्ट अनुसार जर्नल इन्ट्रीमा जाऊँ है त। अब जर्नल इन्ट्रिज, ल जर्नल इन्ट्री चाहिँ कसरी गर्ने होला त भन्दा फर्स्टमा जाऊँ। जस्तै कुनै पनि डोनेसन एउटा स्पेसिफिक पर्पजको लागि डोनेसन आउँदै गर्दाखेरि त स्पेसिफिक फन्ड भनेर डोनेसन बनाउनु पर्यो, Creation of fund. ल यो गर्दै गर्दाखेरि के हुन्छ त bank account debit to specific fund, specific fund. ल being donation received and fund created, कुनै पनि डोनेसन आएको डोनेसनलाई रिसिभ गरियो अनि फन्ड चाहिँ क्रिएट गरियो। दुई नम्बरमा जाऊँ, purchase of investment, purchase of investment. ल इन्भेस्टमेन्ट चाहिँ पर्चेज गर्दै गर्दाखेरि के हुन्छ त भन्दा investment account debit, investment account debit to के गयो त ब्याङ्क अथवा क्यास, ब्याङ्कबाट सबै हुने भएकोले ब्याङ्क गयो। ल बिङ इन्भेस्टमेन्ट पर्चेज भन्दा सकिहाल्यो हो। अब अर्कोपट्टि जाऊँ, 3 नम्बरमा रिसिभ्ड इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट रिसिभ चाहिँ गऱ्यौँ भने के गर्ने त भन्दा bank account debit to income from investment, income from investment being investment income received, सकिहाल्यो। ल अर्को 4 नम्बरमा जाऊँ। 4 नम्बरमा के आयो त भन्दा कुनै पनि इन्कमहरूलाई चाहिँ ट्रान्सफर कसरी गर्ने त, अब यो इन्भेस्टमेन्टको लागि ट्रान्सफर पनि त गर्न पर्यो भनेपछि त्यसलाई ट्रान्सफर गरिदिउँ। यसलाई ट्रान्सफर अफ इन्कम, आएको इन्कमलाई कहाँ ट्रान्सफर गर्ने, Income from investment Account debit. यसलाई कहाँ ट्रान्सफर गर्ने त? स्पेसिफिक फन्ड बनाएर स्पेसिफिक फन्डमा ट्रान्सफर गर्ने, स्पेसिफिक फन्ड अकाउन्ट स्पेसिफिक फन्डमा ट्रान्सफर गर्ने। ल अब 5 नम्बरमा जाऊँ। अब बेच्दै गर्दाखेरि sale of investment, sale of investment गर्दा के भयो त भन्दा ब्याङ्क एकाउन्ट डेबिट। अब बेच्दै गर्दाखेरि प्रफिट मात्रै हुन्छ भन्ने पनि हुनसक्ने, लस पनि हुनसक्ने भयो हो। लस भयो भने loss on sale of investment account debit to investment account to profit on sale of profit भयो भने प्रफिट अन, दुइटै एकैचोटि आउने भने होइन, लस भयो भने क्रेडिट साइडमा आउने भयो, लस भयो भने डेबिट साइडमा आउने भयो, प्रफिट भयो भने क्रेडिट साइडमा आउने भयो। सेल अफ इन्भेस्टमेन्ट अकाउन्ट, ल यो नि भइहाल्यो। अब बिइङ इन्भेस्टमेन्ट सोल्ड भनेपछि सकिहाल्यो। अब अर्को 6 नम्बरमा जाऊँ। 6 नम्बरमा के भयो भने जस्तै कुनै यो यही यहाँको प्रफिट आयो अथवा लस आयो भने यसलाई नि त ट्रान्सफर गर्नु पऱ्यो। कहाँ ट्रान्सफर गर्नु पऱ्यो? Transfer of profit or loss कहाँ ट्रान्सफर गर्ने भन्दा प्रफिट भयो भने स्पेसिफिक फन्डमा ट्रान्सफर गर्नु पऱ्यो। Profit on sale of investment account debit to specific fund or specific fund account debit to loss on sale of investment, sale of investment account. ल प्रफिट र लस भयो भने त्यो पनि हामीले ट्रान्सफर गरिदियौँ स्पेसिफिक फन्डमा। अर्को जाऊँ, if fund is created for capital expenditure, capital expenditure को रूपमा फन्ड क्रिएट गर्दाखेरि के हुन्छ त भने यसको अर्को दुईटा हुने भयो। के हुने भन्दा एसेट्स र एसेट्स पर्चेज भयो अथवा एसेट्सको लागि क्रिएट गर्नु पऱ्यो भने assets account debit to bank account being assets purchase अथवा क्रिएटेड। अनि अर्को आइआईमा यसलाई ट्रान्सफर पनि त गर्नु पऱ्यो हो, स्पेसिफिक फन्डमा ट्रान्सफर गरिदिने भने specific fund account debit to कहाँ गयो त स्पेसिफिक फन्डको क्यापिटलमा, क्यापिटल फन्डमा गयो, fund account being fund transfer to capital fund account. त्यो आएको पैसा चाहिँ कहाँ गयो त क्यापिटल फन्डमा ट्रान्सफर गरिदिउँ। 8 नम्बरमा जाऊँ, if revenue एक्सपेन्डिचरको रूपमा आयो भने fund is created for revenue expenditure, यसको नि दुईटा हुने भयो। Expenses account debit to bank being expenses incurred, narration लेख्दा भइहाल्यो। अर्को भनेको त्यो स्पेसिफिक फन्ड अथवा एक्सपेन्सेस फन्ड, स्पेसिफिक अब के फन्ड हुन्छ त्यहाँ त्यही अनुसार आएको हुन्छ, अब के एक्सपेन्सेस हुन्छ, expenses fund account debit to income and expenditure एकाउन्टमा पठाइदिनु पऱ्यो, being fund transfer to income and expenditure account. ल भनेपछि लगभग हामीले अगाडि पढेको फन्ड बेस अकाउन्टिङको अकाउन्टिङ ट्रिटमेन्ट पनि गरिसक्यौँ है। नर्मल्ली अकाउन्टिङ चाहिँ बुझ्नु पऱ्यो, यति बुझिसकेपछि हामीलाई पछाडि त्यो प्र्याक्टिकल क्वेसनहरू गर्नलाई एकदमै सजिलो हुन्छ। त्यही भएर यो कन्सेप्ट, यो फन्ड बेस अकाउन्टिङको कन्सेप्ट र यो जर्नल एन्ट्री चाहिँ यो गर्दाखेरि के हुन्छ भन्ने चाहिँ कहाँनिर ट्रिटमेन्ट, कहाँनिर कसको ट्रिटमेन्ट के हुन्छ भन्ने चाहिँ बुझ्नु पऱ्यो। क्यापिटल एक्सपेन्डिचरमा आयो भने क्यापिटल फन्डमा ट्रान्सफर गर्नु पऱ्यो, सबै अब्लिगेसन फुलफिल गरेर।
र रेभेन्यू एक्सपेन्डिचरको रूपमा कसैको डोनेसन आयो भने त्यसलाई एक्सपेन्सेस फन्ड क्रिएट गर्नु पऱ्यो र एक्सपेन्सेस फन्ड क्रिएट गरिसकेपछि त्यसलाई चाहिँ लगेर हामी इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको डेबिट साइडमा हाल्ने भयौँ, होइन? सकिहाल्यो। ल अब भनिसकेपछि एनपिओको फन्ड बेस्ड अकाउन्ट त सकियो। सर अब एनपिओ पैसा कहाँ कहाँबाट कमाउँछ त? अनि यो पैसा त आयो, अब एउटा डोनेसन मात्रै त अनि पुग्दैन होला नि त एनपिओ चल्न भन्ने लागिरह होला, होइन? भनेपछि हो, डेफिनेटली हो, होइन? डोनेसन त एउटा पार्ट अफ the income हो है, एउटा एनपिओको एउटा पार्ट भनेको डोनेसन हो। त्यस्तै अरू पनि हुन्छ। भनेपछि अब हामी पढौँ एनपिओको सोर्स अफ फन्ड चाहिँ के के हो त एनपिओको है। ल सोर्स अफ इन्कम के के होला त? सोर्स अफ इन्कम कसको? एनपिओको। एनपिओको सोर्स अफ इन्कम के के होला त? फर्स्ट भनेको त एनपिओमा कुनै पनि कम्पनीको मेम्बरसिप फीहरू हुन्छ हो, भनेपछि यही हो, एनपिओमा मेम्बरसिप फीहरू हुन्छ, मेम्बरसिप फी हो त, अथवा इन्ट्रान्स फी, मेम्बरसिप फी अथवा इन्ट्रान्स फी भनेको चाहिँ के हो त भन्दाखेरि त्यो मेम्बरहरूले चाहिँ यो लेखिदिनुपर्छ। ल एकचोटि सर लेखौँ यो एकचोटि। मेम्बरसिप फी र इन्ट्रान्स फी भयो। अनि अर्को सोर्स के हुनसक्छ भन्दा सब्सक्रिप्सनहरू भयो हो। मेम्बरसिप फी भनेको चाहिँ सुरुमा इन्ट्री गर्दै गर्दाखेरि तिर्ने भयो। सब्सक्रिप्सन भनेको चाहिँ इयरली यति यति सब्सक्रिप्सन तिर्ने वाला भयो हो। सब्सक्रिप्सन अथवा रिन्युअल, आफ्नो अकाउन्ट रिन्यू गर्नु पऱ्यो होला, केही पऱ्यो होला हो, त्यो वाला भयो रिन्युअल फी। अनि अर्को भनेको होइन म चाहिँ सबै एकैचोटि फर्म फी तिर्छु अनि म यो बिचबिचमा केही पनि गर्दिनँ भन्नेवाला नै हुन्छ होला, होइन? त्यसलाई के भन्छ? Life time membership fee, life time membership fee. अर्को भयो 4 नम्बरमा आयो डोनेसन, अघि हामीले पढेकै हो। अर्को भनेको एउटा लेगेसी भन्ने हुन्छ। यति भइसकेपछि डोनेसन सोर्स अफ इन्कम एनपिओको भनेको यिनै 5वटा सोर्स अफ इन्कमहरू हुन् हो। त्यो हुँदै गर्दा एक एकको म कहिलेकाहीँ सर्ट नोटमा पनि सोध्न सक्छ यी 5-6वटा कुराहरू। त्यो हुँदा मैले सबैको एक एकवटा यहाँ थोरै थोरै लेखिदिन्छु। त्यो लेखिसकेपछि म तपाईँहरूलाई फेरि यहाँ बस गरेर बस गरेर लेख्छु अनि लेखिसकेपछि देखाइदिन्छु है त। ल है, membership fee and entrance fee, an amount paid by the member at the time of admission to any organization is called the membership fee. जुन कुनै पनि अर्गनाइजेसनमा सुरुमा तिर्दै गर्दाखेरि, कुनै पनि मेम्बर पस्दै गर्दाखेरि सुरुमा तिर्ने फी भनेकै मेम्बरसिप फी भइहाल्यो। अनि entrance fee is a capital nature and added to the capital fund. Entrance fee भनेको चाहिँ क्यापिटल नेचरको फन्ड हो, त्यसलाई चाहिँ हामी केमा एड गर्छौँ त? क्यापिटल फन्डमा एड गर्छौँ है। Sometimes organization collects nominal account as a membership fee just to cover the membership expenses. जस्तै कहिलेकाहीँ अर्गनाइजेसनले चाहिँ खर्चहरू भयो अर्गनाइजेसनमा मेम्बर्सहरूको, अनि हो त्यो मेम्बर्सहरूको एक्सपेन्सेसलाई चाहिँ त्यो मिलाउनको लागि कहिलेकाहीँ अर्गनाइजेसनले नोमिनल अमाउन्ट चाहिँ मेम्बरसिप फी फेरि कलेक्ट गर्ने गर्छ। के गर्न? Just to cover membership expenses. Then the membership fee is treated as the revenue income and transfer to income and expenditure. हो, त्यस्तो इन्कम छ भने चाहिँ त्यस्तो खर्च त्यसले त्यस्तो अमाउन्ट कलेक्ट गरेको छ भने त्यो चाहिँ रेभेन्यू नेचरको हुन्छ र त्यसलाई हामी कहाँ ट्रान्सफर गर्छौँ? इन्कम र एक्सपेन्डिचरमा। सक्यो। अब अर्को सब्सक्रिप्सन र रिन्युअल भनेको, सब्सक्रिप्सन भनेको चाहिँ के हो भने an amount paid by the member annually to organization for renewal of the membership is subscription or renewal fee भयो। अब आफ्नो अकाउन्ट अथवा होइन, आफ्नो अकाउन्ट अथवा आफ्नो केही मेम्बरसिप चाहिँ रिन्यू गर्नको लागि हो, त्यसलाई चाहिँ फेरि रिन्यू गर्नको लागि तिर्ने पैसा भनेको चाहिँ सब्सक्रिप्सन भयो, त्यही रिन्युअल फी भयो। Subscription income is booked as accrual basis. Subscription income चाहिँ एक्रुअल बेसिसमा बुक गरिन्छ, क्यास बेसिसमा होइन। फेरि एक्रुअल बेसिस र क्यास बेसिस भनेको त मैले बुझाउनु पर्दैन होला। एक्रुअल बेसिस भनेको चाहिँ क्यास नआइकन पनि आफ्नो खातामा अथवा जहाँ तिर्नुपर्ने हो त्यो ठाउँमा क्यास नपुगिकन पनि कुनै पनि रिसिप्टहरू कुनै पनि केही पुग्छ भने त्यो चाहिँ एक्रुअल बेसिस भयो। अनि क्यास बेसिसमा भनेको चाहिँ क्यास नै पुग्नु पर्यो हो, क्यास नै पुगेपछि मात्रै रेकर्ड हुन्छ त्यसमा, त्यो भनेको क्यास बेसिस भयो। भनेपछि यसमा चाहिँ एक्रुअल बेसिसमा हुन्छ है। Subscription income is of revenue nature and the book as a income and expenditure account. Income भनेर चाहिँ सब्सक्रिप्सनलाई चाहिँ हामी रेभेन्यू नेचरको इन्कम हो यो, त्यसलाई चाहिँ हामी इन्कम एन्ड एक्सपेन्डिचरमा बुक गर्छौँ। अब सब्सक्रिप्सन त कसरी निकाल्ने होला त भन्दा सब्सक्रिप्सन एकाउन्टको चाहिँ कसरी क्यालकुलेट गर्ने भन्दा सब्सक्रिप्सन एकाउन्ट बनाउनुपर्छ।
एकदमै यो म पढ्दै गर्दाखेरि नै एकदमै सबभन्दा भुलिरहन्थ्यो यो सब्सक्रिप्सन एकाउन्ट बनाउन चाहिँ एकदमै भुलिरहन्थ्यो, तर म आज एकदम नभुलिने तरिकाले तपाईँहरूलाई बुझाइदिइहाल्छु। ल सुरुमै के गर्ने भने यता नि ब्यालेन्स सिट लेख्ने, ब्यालेन्स बिडी, यही ब्यालेन्स बिडीलाई बाई ब्यालेन्स बिडी लेख्ने, यता ब्यालेन्स बिडी, अब फेरि यतापट्टि बाई ब्यालेन्स बिडी सिडी लेख्ने यो चाहिँ, अब यतापट्टि बाई ब्यालेन्स बिडी लेख्ने फेरि, अब यही ब्यालेन्सलाई यतापट्टि बाई टु ब्यालेन्स सिडी लेख्ने। सर यो त ब्यालेन्स सिडी र बिडी यो त खेल खेले जस्तो भयो, एक्ज्याक्टली खेल खेले जस्तै हो। ल यो ब्यालेन्स बिडी भनेको के हो त भन्दा ओपनिङ आउटस्ट्यान्डिङ, पहिलाको यो आउटस्ट्यान्डिङ बाँकी रहेछ भने यो भनेको चाहिँ ओपनिङ आउटस्ट्यान्डिङ हो है, आउटस्ट्यान्डिङ ओपनिङ। अब आउटस्ट्यान्डिङ ओपनिङ यो भइसकेपछि क्लोजिङ आउटस्ट्यान्डिङ हो, यही हुने भयो हो, आउटस्ट्यान्डिङ क्लोजिङ। अब यो भनेको एडभान्स हो, एडभान्स ओपनिङ रह भने यता हुने भयो, एडभान्स ओपनिङ यो भएपछि क्लोजिङ एडभान्स यता हुने भयो। ल यो भयो ओपनिङ आउटस्ट्यान्डिङ ओपनिङ, यता भयो, यता आयो एडभान्स ओपनिङ है। ल अब बाँकी भनेको कहाँ जान्छ त भन्दा जस्तै रिसिभ कुनै पनि यो अहिलेको वर्ष ड्युरिङ the year कुनै पनि सब्सक्रिप्सन रिसिभ गरेको छ भने हामीलाई ब्याङ्कमा आउँछ हो, रिसिभ गरेको बाई ब्याङ्क भनेर रिसिभ गरेको ड्युरिङ the year आएकोलाई यहाँ रेकर्ड गर्नु पर्यो, Received during the year, receive during the year भनेर चाहिँ यहाँ रेकर्ड हुने भयो। अब हामीले यसलाई कहाँ पठाउने रिमेनिङ, हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा पठाउने। यो भनेको के हो त भन्दा income for the year, income for the year छोपिएछ क्या छैन, इन्कम फर the year. ल है, सब्सक्रिप्सन एकाउन्ट चाहिँ यसरी बनाउने। पहिले भयो एउटा, यसलाई अब याद गर्ने ट्रिक सिकाइदिन्छु है त म, याद गर्ने ट्रिक है। याद गर्ने ट्रिक भनेको एउटा चाहिँ याद गर्नु पऱ्यो क्या। अब ओपनिङ कता पर्छ, आउटस्ट्यान्डिङ, यसरी त बुझेर त बुझेपछि त के याद गर्नै परेन होइन। तर याद गर्ने टेक्निक भनेको चाहिँ एउटा याद गर्ने क्या, ओपनिङ आउटस्ट्यान्डिङ ओपनिङ चाहिँ यतापट्टि डेबिट साइडमा, यतापट्टि डेबिट साइडमा पर्छ भनेर याद गर्नु पऱ्यो क्या होइन। अब यति याद गरिसकेपछि त आउटस्ट्यान्डिङ यता डेबिट साइडमा परेपछि पक्कै यसको क्लोजिङ त क्रेडिट साइडमा हुने भयो हो, यहाँ आइहाल्ने भयो। अनि आउटस्ट्यान्डिङ ओपनिङ यहाँ परेपछि त अब अर्को भनेको एडभान्स हो, एडभान्स हुने भनेको यता हुने भइहाल्यो। भनेपछि यसरी याद गर्न मात्रै हो, तर यसरी बुझ्नु हुँदैन। बुझ्न चाहिँ ओपनिङ आउटस्ट्यान्डिङ यताको अमाउन्ट भयो, एडभान्स ओपनिङ यताको अमाउन्ट भयो है। ल भनेपछि अब यसरी चाहिँ अकाउन्टिङ तरिकाले भयो। होइन सर म त अलि अर्को तरिकाले पनि निकाल्छु भनेपछि अर्को तरिकाले पनि निकाल्दा भयो हो। Calculation of subscription income, subscription income स्टेटमेन्टबाट निकाल्छु भन्दा नि पाइयो। अब स्टेटमेन्टबाट निकाल्नको लागि amount received during the year, amount receive कति गर्यो ड्युरिङ the year त्यो लेख्ने, अनि त्यसमा के एड गर्नु पर्यो, के के एड गर्ने, ओपनिङ एडभान्स र क्लोजिङ आउटस्ट्यान्डिङ जोड्न पर्यो। अब लेस गर्न पर्यो के, क्लोजिङ एडभान्स लेस गर्न पर्यो, अर्को ओपनिङ आउटस्ट्यान्डिङ लेस गर्न पर्यो। यो लेस गरिसकेपछि के आयो, इन्कम फर the year. यसरी पनि हामीले निकाल्न सकिने भयो सब्सक्रिप्सन इन्कम निकाल्न छ भने चाहिँ है। ल भनिसकेपछि सब्सक्रिप्सन मेम्बरसिप फी पनि सकियो, सब्सक्रिप्सन पनि सकियो। अब हामी जाऊँ next life time membership fee, त्यो नि यहाँ म लेख्छु अनि तपाईँहरूलाई देखाइदिन्छु लाइफ टाइम मेम्बरसिप फी। ल के भयो त लाइफ टाइम मेम्बरसिप फी भनेको कुनै पनि lump sum amount paid by the member for life time membership of the any organization is life time membership fee हो। कुनै पनि लाइफ टाइम मेम्बरसिपको लागि भनेर लमसम अमाउन्ट तिर्छ हो, त्यही भनेकै लाइफ टाइम मेम्बरसिप फी भइहाल्यो। After being the life time member of the NPO, he or she does not have the any pay subscription amount annually. उसले लाइफ टाइम मेम्बरसिप फी तिरिसकेपछि चाहिँ जुन सब्सक्रिप्सन तिर्नुपर्छ त्यो चाहिँ तिर्नु पर्दैन, किनभने मेम्बरसिप फी जसले तिरेर इन्ट्री गरेको हुन्छ त्यसले चाहिँ एनुअल सब्सक्रिप्सन फी तिर्नुपर्ने हुन्छ, तर लाइफ टाइम मेम्बरसिप फी जसले तिरेको हुन्छ त्यसले सब्सक्रिप्सन तिर्न परेन एनुअल्ली। अनि यसको अकाउन्टिङ ट्रिटमेन्ट गर्ने मेथड के के हो त भन्दा method 1, lifetime membership fee is treated as a capital nature and added to the capital fund. एउटा चाहिँ क्यापिटल नेचरले क्यापिटल नेचरको ट्रिट गर्ने अनि त्यसलाई चाहिँ क्यापिटल फन्डमा ट्रान्सफर गरिदिँदा भइहाल्यो। होइन अरू अथवा एनपिओले चाहिँ के गर्न सक्ने भयो भन्दा NPO create the life time membership fund from the amount received against the life time member. Life time मेम्बरसिपबाट जुन पैसा पाउँछ त्यसको लागि छुट्टै लाइफ टाइम मेम्बरसिप फन्ड बनाउन सक्ने भयो। And amount equal to the subscription is and amount equal to subscription is transfer to income and expenditure account annually from the life time membership fund till the such fund is exhausted. भनेको चाहिँ जस्तै उसले सब्सक्रिप्सन एकाउन्टकै जसरी चाहिँ इन्कम एन्ड एक्सपेन्डिचरमा इयरली नै उसले पठाउन सक्ने भयो, त्यो लाइफ टाइम मेम्बरसिप फन्डबाट उसले त्यही बनाएको फन्डबाट चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा उसले ट्रान्सफर गर्न सक्ने भयो इयरली हो। कहिलेसम्म त भन्दा त्यो फर्म चाहिँ त्यो कहिलेसम्म एक्जाजरेट भइसकेको हुँदैन, त्यो फन्ड एक्जाजरेट नभउन्जेलसम्म चाहिँ हामी त्यसरी गर्ने भयौँ। In case of the any member died before the fund is exhausted, exhausted भइसक्दा नभइकन कोही मान्छे मऱ्यो भने चाहिँ then the balance amount of the fund is transfer to capital fund. त्यस्तो भएछ भने चाहिँ त्यो अमाउन्ट रहेको अमाउन्टलाई चाहिँ के गर्ने भन्दा सिधै क्यापिटल नेचरको ट्रिट गरेर क्यापिटल फन्डमा ट्रान्सफर गरिदिन्छौँ हामी है। ल भनेपछि लाइफ टाइम मेम्बरसिप फीलाई पनि ट्रिटमेन्ट त्यसरी हुन्छ। अब नेक्स्ट जाऊँ डोनेसन, डोनेसनमा जाउँ। ल अब आयो डोनेसन। डोनेसनको त अघि पनि हामीले हल्का कुरा गरिसकेका छौँ, त्यसमै अरू थप के हो भने डोनेसन भनेको के हो भन्दा any amount receive by the organization as a gift in cash or in kind is call the donation. भनेको कसैले क्यास दियो अथवा इन काइन्ड भनेको केही सामानहरू दियो भने त्यो भनेको चाहिँ डोनेसन भयो। Donation can be received for the capital expenditure or revenue expenditure. For the donation can be receive with or without obligation. Donation भनेको चाहिँ क्यापिटल एक्सपेन्डिचरको रूपमा पनि आउन सक्ने भयो, रेभेन्यू एक्सपेन्डिचरको रूपमा पनि आउन सक्ने भयो। दुइटैमा जेमा आए पनि विथ अर विथआउट अब्लिगेसन भनेको यही काम गरिदिनुपर्छ, यसकै लागि मात्रै दिएको हो मैले भनेर नै आउन सक्ने भयो, होइन जे गर्दा नि हुन्छ भनेर आउन सक्ने भयो। If the donation is receive without any obligation then it is treated as a capital nature and added to the capital fund directly. कुनै पनि अब्लिगेसन बिना पैसा कहीँबाट डोनेसन आयो भने त्यो क्यापिटल नेचरको रूपमा ट्रिट गर्छौँ र त्यसलाई हामी क्यापिटल फन्डमा डाइरेक्टली ट्रान्सफर गरिदिन्छौँ, त्यसलाई त्यहाँ एड गर्छौँ। अनि अर्को भनेको if the donation is receive for the capital expenditure and capital expenditure रूपमा आयो and with obligation then the specific fund has to be created for fulfilment to the obligation हो। क्यापिटल नेचरको रूपमा आयो र कुनै अब्लिगेसनको रूपमा आएको छ हो, यो काम चाहिँ गरिदिनै पर्छ भनेर, जस्तै यो घर चाहिँ बनाइदिनै पर्छ भनेर पैसा दिएको छ भने हो त्यस्तो गर्न पर्यो हो। अनि आफ्टर क्रिएसन अथवा purchase of assets such fund is transfer to the capital fund. त्यो काम गरिसकेपछि त्यो स्पेसिफिक फन्ड क्रिएट गरिसकेपछि हो त्यो स्पेसिफिक फन्डलाई चाहिँ हामी कहाँ ट्रान्सफर गर्छौँ, लास्टमा फेरि क्यापिटल फन्डमै ट्रान्सफर गर्छौँ हो। ल अनि अर्को if donation is receive with obligation and for revenue expenditure, revenue एक्सपेन्डिचरको रूपमा आयो र अब्लिगेसन सहित आएको छ भनिसकेपछि then expenses fund is created after completion of the activity, expenses funds balance is transfer to income and expenditure. अब सकिहाल्यो होइन, के एक्सपेन्सेस फन्ड क्रिएट गर्छौँ र त्यसलाई ट्रान्सफर गर्छौँ इन्कम एक्सपेन्डिचरमा। If the donation is received in the kind, then the such donation can be booked as a fair value, fair market value or the nominal value. एक रुपियाँ जस्तै यो चाहिँ इक्जाम्पलमा दिएको। जस्तै डोनेसन भनेको चाहिँ कुनै पनि काइन्डको रूपमा, जस्तै सामान कोही पनि कुनै पनि सामान चाहिँ हामीलाई डोनेसन कसैले दियो भने त्यसलाई कसरी ट्रिटमेन्ट गर्छौँ त भन्दा मार्केट भ्यालु, त्यसको फेयर मार्केट भ्यालु अनुसार अथवा त्यसको नोमिनल नर्मल भ्यालु चाहिँ कति पर्छ त्यसको भ्यालु निकालेर हामी त्यसको क्यालकुलेसन गर्छौँ हो। भनेपछि हाम्रो सोर्स आउने एनपिओको सोर्सहरू के के हुन् त भन्दाखेरि पहिलो भनेको इन्ट्रान्स फी भयो, त्यो पछि भनेको रिन्युअल फी भयो, सब्सक्रिप्सन फी अनि लाइफ टाइम मेम्बरसिप फी, अर्को डोनेसन भयो है। ल अर्को 5 नम्बरमा छ लेगेसी। अनि लेगेसी भनेको त के होला त भन्दा लेगेसी भनेको चाहिँ कुनै पनि मान्छेको बारेमा यो लेख्छु अनि हेर है। ल लेगेसी भनेको चाहिँ के हो त, के भयो त भन्दाखेरि any gift receive by the organization in cash or in kind form of the will of the deceased person is called the legacy हो। कोही कोही मान्छेको एकदम कोही मान्छेलाई राम्रो होस् भनेर चाहिँ कसैले काहीँ न ऊ एकदम केही दिने गर्छन् नि त, क्यास दियो होइन, केही अर्गनाइज सामानहरू दियो भने हो त्यो भनेको चाहिँ लेगेसी भयो है। लेगेसी पनि के को हुनसक्छ, विथ अर विदाउट अब्लिगेसन आएको हुनसक्छ। ल भनिसकेपछि हामीले सोर्स अफ एनपिए भनेको नि थाहा पायौँ है। भनिसकेपछि अब हामी मेन हामीले थाहा पाउनुपर्ने अब कुरा भनेको के छ त भन्दै गर्दाखेरि अब हामीले सोर्स सबै कुरा एनपिए भनेको के पनि लगभग बुझ्यौँ हो। अब हामीले मेन थाहा पाउनुपर्ने भनेको preparing receipt and payment account कसरी प्रिपेयर गरिन्छ र इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट कसरी प्रिपेयर गरिन्छ। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन त आइहाल्छ है। भनेपछि अब जाऊँ हामी प्रिपेयरिङ रिसिप्ट र पेमेन्ट एकाउन्ट कसरी बनाउने र इन्कम र एक्सपेन्डिचर एकाउन्ट कसरी बनाउने भन्ने कुरामा जाऊँ। त्यसको लागि जाऊँ अब प्रिपरेसन अफ फाइनेन्सियल स्टेटमेन्टको फाइनेन्सियल स्टेटमेन्ट। ल फाइनेन्सियल स्टेटमेन्टमा फर्स्टमा के गरौँ भने रिसिप्ट र पेमेन्ट अकाउन्ट। हामीले यो मजाले झन् क्वेसन प्र्याक्टिकल क्वेसन गर्दाखेरि बुझिहाल्छौँ, तर हल्का कन्सेप्टमा चाहिँ बुझ्ने हो भने कसरी बनाउन सकिन्छ त भन्दा ल यो भयो रिसिप्ट र पेमेन्ट अकाउन्ट। यसमा रिसिप्ट र पेमेन्ट भनेको क्यासमा हुने कारोबारलाई देखाउने, क्यास कति आयो क्यास कति गयो भन्ने जसरी हो। भनेपछि यसको के हुने भयो, it start with opening balance of cash and bank हो। यसको चाहिँ ओपनिङ ब्यालेन्स हुने भयो। अब अर्को के हुने भयो त भन्दा अल रिसिप्ट, रिसिप्टहरू जति सबै आएको जति all receipt capital or revenue related to previous year, current year and future year is debited in receipt and payment account है। कुनै पनि रिसिप्ट क्यापिटल नेचरको होस् अथवा रेभेन्यू रिलेटेड होस्, त्यो प्रिभियस इयरको होस् अथवा करेन्ट इयरको होस् अथवा फ्युचर इयरको होस्, त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दा रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टको डेबिट साइडमा राख्छौँ हो, सबै आएको पैसाहरूलाई। अनि अर्को भनेको अल पेमेन्ट क्यापिटल नेचरको होस् हो, capital or revenue related to previous year, previous इयरको होस् र फ्युचर इयरको is credited in receipt and payment account हो। कुनै पनि पेमेन्ट छ क्यापिटल नेचरको होस्, क्यापिटल रिलेटेड होस् अथवा रेभेन्यू रिलेटेड होस्, प्रिभियस इयर र फ्युचर इयरको चाहिँ हामी कहाँ लान्छौँ, रिसिप्ट र पेमेन्ट अकाउन्टको क्रेडिट साइडमा लान्छौँ। अनि अर्को भनेको this account does not calculate surplus amount. Surplus यसले क्यालकुलेट गर्ने हो त होइन, इन्कम एन्ड एक्सपेन्डिचरमा जान्छ, सरप्लस आउँछ, income over expenditure or deficit expenditure over income है। यो भुलिनु भएन, यसमा सरप्लस र ऊ आउँदैन है। सरप्लस र डिफिसिट आउने भनेको यसमा त ब्यालेन्स बिडी र ब्यालेन्स सिडी हुने भयो। सरप्लस र डिफिसिट आउने भनेको चाहिँ एक्सपेन्डिचर र इन्कम एकाउन्टमा भयो। सरप्लस भनेको इन्कम धेरै भयो एक्सपेन्डिचर भन्दा, अनि डिफिसिट भनेको एक्सपेन्डिचर धेरै भयो इन्कम भन्दा है। अनि यसको क्लोजिङ कसरी हुन्छ, it ends with Closing balance of cash and bank. ल, रिसिप्ट र पेमेन्ट अकाउन्टमा हाल्ने कुराहरू यति नै है। रिसिप्ट र पेमेन्ट अकाउन्टको ओपनिङ केबाट हुने भयो? क्यास र ब्याङ्कबाट हुने भयो हो। अनि यसको क्लोजिङ पनि केबाट हुने भयो? क्यास र ब्याङ्कबाटै हुने भयो। भनेपछि अनि बिचमा आउने भनेको त्यो भयो। भनेपछि अब अर्कोमा जाऊँ, अर्को केमा जाऊँ भन्दा इन्कम र expenditure account, income and expenditure account. ल, इन्कम र एक्सपेन्डिचर अकाउन्टमा के के जान्छ होला त भन्दा all revenue nature income and expenditure related to current year, current year is booked in income and expenditure account है। ल, सबै रेभिन्यू नेचरको अथवा एक्सपेन्डिचर रिलेटेड चाहिँ करेन्ट इयरको छ भने चाहिँ हामी कहाँ बुक गर्छौँ? इन्कम र एक्सपेन्डिचर अकाउन्टमा बुक गर्छौँ हो। ल, अब अर्को जाऊँ, अर्को केमा जाऊँ भन्दा all cash as well as non cash expenses I जस्तै नन क्यास एक्सपेन्सेस भनेको डिप्रिसिएसन हुन सक्यो हो, डिप्रिसिएसन हुन सक्यो, अमोर्टाइजेसन हुन सक्यो, यो चाहिँ is booked in this account. ल, यो चाहिँ यसमा बुक गरिन्छ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा। अर्को भयो income and expenditure account is prepare by matching concept, matching concept र एक्रुअल कन्सेप्टमा हुन्छ हो। प्रिपेयर बाई फलोइङ, मैले यो भनिरहनु त पर्दैन होला, म्याचिङ कन्सेप्ट भनेको के हो, यो के अरे एक्रुअल कन्सेप्ट भनेको के हो, and concept and accrual concept. ल, यो मैले भनिरहनु पर्दैन होला, मैले तल केही पनि लेखिनँ अरू है। यसमा यो चाहिँ म्याचिङ कन्सेप्ट र अक्रुअल कन्सेप्टको उसमा प्रिपेयर हुन्छ इन्कम एन्ड एक्सपेन्डिचर। अनि यसले के निकाल्छ त भन्दा सरप्लस र deficit. Income and expenditure calculate surplus or deficit of NPO at the end of financial period. ल, हामीले यति भरि बुझिसक्यौँ है। ल, इन्कम एन्ड रिसिप्ट र पेमेन्ट एकाउन्ट कसरी बनाउने र इन्कम र एक्सपेन्डिचर एकाउन्ट पनि कसरी बनाउने भनेर हामीले यहाँ बुझिसक्यौँ। भनिसकेपछि हामीले नर्मल्ली यो एनपिओ बुझ्नुपर्ने कन्सेप्चुअल्ली कुराहरू हामीले लगभग सबै बुझिसक्यौँ हो। त्यो हुँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू यति नै हो है। हामीले फाइनेन्सियल स्टेटमेन्टमा अफ एनपिओमा यो कसरी बनाउने भन्ने बुझ्नु पऱ्यो। यो इन्कम रिसिप्ट पेमेन्ट अनि इन्कम एक्सपेन्डिचर, फाइनेन्सियल पोजिसन त भइहाल्यो, अनि फन्ड बेस अकाउन्टिङको डोनेसनको कुराहरू भइहाल्यो होइन। अनि हेर अर्को जर्नल इन्ट्रीहरू हामीले गरिहाल्यौँ, जर्नल इन्ट्रीहरू 8-9 वटा। अनि त्यो पछि हामीले सोर्स अफ के के हुन् त, सोर्सहरू के के छन् त इन्कम एनपिओको भनेर पढिहाल्यौँ। Membership fee, entrance fee, subscription renewal भयो, लाइफ टाइम मेम्बरसिप फी भयो, डोनेसन भयो, लेसी, यो सबै कुराहरू भनेको के हो भनेर नर्मल्ली सबै बुझिहाल्यौँ। र त्यो हुँदै गर्दाखेरि नर्मल कन्सेप्चुअल्ली बुझ्ने कुराहरू हामीले बुझ्यौँ। अब नेक्स्ट पार्टदेखि हामी क्वेसनहरू गर्छौँ, क्वेसनहरू गरेपछि अझ मजाले बुझिन्छ। त्यो हुँदै गर्दा तपाईँहरूलाई यसमा केही कन्फ्युजन लागेको केही छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा मोर लिङ्कहरू छन्, त्यहाँबाट तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो हुँदै गर्दा मैले यो भिडियोलाई चाहिँ एन्ड गरेँ। हस्, thank you everyone.